हामी नेपालभरि चाहिँ यसरी दुध चेक गर्दै हिँड्छौँ। जस्तो दुध र फिड हुन्छ नि, पशुपन्छीले खाने फिडहरू, हामी चाहिँ पशु सेवा विभाग अन्तर्गतको राष्ट्रिय पशु आहार तथा लाइभ स्टक गुण व्यवस्थापन प्रयोगशालाबाट आएका हौँ र यसरी हामी नेपाल अधिराज्यभरि नै कुन क्षेत्रमा चाहिँ बढी किसानहरूको केमा आबद्ध छन् र त्यो सबै क्वालिटी वाइज हामी चाहिँ टेस्ट गर्दै हिँड्छौँ र यो हामीले अफिसमा बुझाउनु पर्ने हुन्छ आफ्नो डाटाहरू। त्यही भएर यहाँ देख्न सक्नुहुनेछ, हामी बिहानैदेखि भिडिरहेका छौँ र किसानहरू आउने जाने क्रम भइरहेको छ। गाई भैँसी सबैको दुध हुन्छ। यी सबै दुधका क्यान बोकेर हिँड्ने। ल दुध आज हामी चाहिँ यो बन्दीपुर याम्फा फाँट 5 तनहुँ जिल्लाको त्यहाँ आएका छौँ र यो चाहिँ के अरे याम्फा फाँट दुग्ध उत्पादन सहकारी संस्था लिमिटेडमा आएका छौँ। हाम्रो उहाँ डाक्टर राजबहादुर प्रसाई हुनुहुन्छ, उहाँ आफै भिडिराख्नु भएको छ। यहाँ किसान वर्गमा चाहिँ यसरी सही गराउने र उहाँको कस्तो क्वालिटी के छ भनेर एक नतिजा तुरुन्तै दिन्छौँ हामी।
म चन्द्र लेख्छु सर।
अब कसरी दुधको टेस्ट गरिन्छ भनेदेखि हामीसँग एउटा दुध मिल्क एनालाइजर हुन्छ। त्यही मिल्क एनालाइजरमा हामी 500 ml लिएर अब 200 ml जति लिएर चाहिँ हामी टेस्ट गर्छौँ। दुध हेर्न सक्नुहुनेछ। यसरी क्वालिटी देखाउँछ। होइन, होइन, तपाईँको
शान्ता सुनार।
सबै आउँदैन।
के त भनिदिन्छ त्यो बाहिर।
अब यो काउ भनेपछि गाईको दुध। गाईको दुध।
शान्ता सुनार भयो सर। सुनार, सुनार।
6, 5,
शान्ता सुनार।
अब यसको रिजल्ट आइहाल्यो लगभग। ल, हेर्न सक्नुहुन्छ। ल, ल, फ्याट 3.26 अनि साल्ट 80 छ, डेन्सिटी 27.76,
0.1 हो।
क्याल्सियम 06.12, वाटर 0.1 point. ल, अब त्यसको अर्को पनि लगिन्छ। ल, ल, टेम्परेचर पनि देखाउने रहेछ। ल, टेम्परेचर, पोटासियम, फस्फोरस, ल्याक्टो 84.3 यसरी देखाइन्छ। ल, अर्को दुध हालियो। त्यसको रिजल्ट तुरुन्तै भयो नि तपाईँहरूलाई। त्यो चाहिँ यसरी यहाँ लेखिन्छ। हाम्रो पशु सेवा अन्तर्गतको राष्ट्रिय पशु आहार तथा लाइभ स्टक गुण व्यवस्थापन प्रयोगशालाको हाम्रो प्राविधिक कुलदेव पुन हुनुहुन्छ। उहाँको घर चाहिँ रोल्पा हो। उहाँ चाहिँ अहिले बिहानदेखि भिडिरहेको
यतापट्टि पान्ना लेखिदियो हुन्छ नभए।
दुधको दुध पानीको पानी छुटाउने मेसिन भने यही हो। ल।
क्यानमा अलिकति रहेको लिएर आएको छु।
यसले तुरुन्तै देखाइदिन्छ।
फ्याट त यहाँ छ त यो।
ए।
21 नम्बर है।
हाल्ने।
हजुर।
ल, अब त्यसलाई चाहिँ यसमा हाल्ने।
यो कुमलहरूको। यो खोल त, यो खोल त।
खोल्नु ल, उहाँहरूले चाहिँ यस्तो गर्ने रहेछ। ल।
सोनी गुरुङ।
सोनी गुरुङको, ल, सोनी गुरुङको।
पानीको मात्रा हेर, बहुत धेरै हो।
ल, यो चाहिँ स्याम्पलको लागि थोरै राखिन्छ त्यहाँ।
फ्याट कसरी
पानी त भइहाल्छ।
उहाँ यहाँ हाम्रो ललितजङ कुँवर हुनुहुन्छ अफिसर। ल आमाले पनि दुध ल्याउनु भयो जस्तो छ बिचरा। ल ल के को दुध आमा?
गाईको।
गाईको।
हजुर।
कति लिटर जति ल्याउनु भयो?
त्यो एउटा बिरामी भएर त्यस्तो होइन, 7 लिटर छ कि आज कि एउटा अर्काको हाल्नै पाएको छैन, एउटैको मात्रै हो।
एउटाको मात्रै?
हजुर। अर्को बिरामी भएर जितियालाई बोलाएको खै।
बिहान बेलुका कति दिन्छ दुध?
बिहान यहीँ थाहा हुन्छ, 8 लिटर 8.5 त्यस्तै ल्याउने गरेको छ। एउटा मर्नु जिउने भएको
ए ल दुध यसरी स्याम्पलको लागि यो ट्युबमा लिइन्छ र यसरी नम्बर वाइज गरेर राखिन्छ।
हामीले।
नम्बर यहाँ हाम्रो सरहरूले यसरी राख्ने हो। अनि यहाँ कसैको नाम चाहिँ मिस्टेक नहोस् भनेर यसरी सिरियलबद्ध राखिन्छ। त्यहाँ लियो पालै पालो। तपाईँहरूको पनि कतै यस्तो धेरै धेरै दुधहरू सङ्कलन केन्द्र छ भने हामीलाई जानकारी गराउनुहोस्, हामी स्पोटमै आएर तपाईँहरूको टेस्ट गर्छौँ। के ल्याउनु भयो हजुरले?
दुध हो,
यो मैले त पानी भनिरहेको। के को दुध हो?
गाईको दुध हो,
गाईको दुध। कतिवटा गाई छ हजुर?
दुईवटा गाई।
दुईवटा। कति लिटर हुन्छ बिहान बेलुका?
बिहान बेलुका गरेर 20,
बिहान बेलुका 20 हुन्छ। कुन गाई?
बिहान बेलुका गरेर एउटा जर्सी एउटा होलिस्टेन।
कुन गाई हो? होलिस्टेन र जर्सी उस्तै उस्तै पऱ्यो, दाजुभाइ जस्तो होइन? ए हजुर घर नै
यहीँ नजिकै हो,
ठाउँको नाम भन्नु न।
एम्पा फाँट,
याम्फा फाटै हो। शुभ नाम?
भगवती लामिछाने।
भगवती लामिछाने।
लामिछाने।
ए धन्यवाद। उहाँले अहिले 10 लिटर ल्याउनु होला होइन? ए ल दुध यसरी छोपेर होइन, धुलो सुलो नछिरोस् भन्ने हिसाबले ल्याउनु भएको छ। यसरी स्याम्पल ऊ भइरहेको छ। आहा, दुधको त बिहानदेखि भिड भइरहेको छ यहाँ। यसरी आमाको भइसक्यो
आमा म सही गर्न जान्दिनँ बाबु, लेख्दै हो।
हजुर? सही।
म त हजुर हजुर
के हान्नुहुन्छ? के हान्नुहुन्छ? लेप्चे? अनि पढ्नु भएन पहिला?
सानो ऊ बेला चलन थिएन नि बाबु, थिएन।
थिएन? ओहो, कति वर्षको हुनुभयो?
घाँस काट्न एक सालको
1 साल भनेपछि 80 वर्ष। ओहो, अहिलेसम्म दुध बोकिरहनुहुन्छ 80 वर्षको यो मान्छेले।
के गर्नु त, आफ्नो भाग्यले पाएको बाबु।
भाग्यले यही बोक भने है। अनि घर कहाँ आमा?
यहीँ माथि
यहीँ माथि। अनि छोरछोरी कतिवटा?
चार, दुई भाइ छोरा चारी छोरी।
ए अनि उनीहरूले बोक्दैनन्?
काठमाडौँ, दिल्ली, उहाँ दुवै कतार छन्, के बोक्ने तिनले।
ए दुवै कतारतिर। अब बालुवा बोक्ने मान्छेले कहाँ अब दुध बोक्छ त होइन?
बोक्छन् घर आयो भने।
ए अनि दाँत कतिवटा झऱ्यो हजुरको?
घर आयो भने बोक्छ।
देखाउनु त कतिवटा? ए बिचरा दाँत पनि झरिसक्यो रहेछ। मम्मीको नाम के हो?
मेरो लीला देवी लामिछाने।
लीला देवी के?
लामिछाने।
लामिछाने। ए लामिछानेको पकड रहेछ है यता। ए अनि हाम्रो दाजु चाहिँ शुभ नाम?
म काशीनाथ भट्टराई।
ए अनि यहाँ हजुर चाहिँ यो सहकारीको सदस्य हुनुहुन्छ, लेखा सदस्य।
हजुर, म यहाँ सहकारी सदस्य, लेखा सदस्य छु।
ए लेखा भने कोष अध्यक्ष जो लेखाको छुट्टै हुन्छ।
लेखा भने छुट्टै
छुट्टै हुन्छ। ए नभए त यस्तो संस्थानहरूमा त एउटै
त्यहाँ यहाँ छ त बोर्डमा नाम,
ए टिपिसक्यो त्यो माथि होइन?
ऊ आऊ बोर्डमा खिच्नुभयो भने सबै।
खिचिसक्यो, सबै खिचिसक्यो। अनि दाजु कति भयो यो सञ्चालन गर्नुभएको हजुरहरूले?
यो 54 सालदेखि हो।
54 सालदेखि।
हजुर,
ओहो पुरानो। लगभग कति लिटर जति हुन्छ पर डे?
अहिले पर डे बिहान र बेलुका गरेर त्यही 4300 लिटर जति छ।
4300 लिटर।
ओहो, हेर्दाखेरि सानो तर आमामामा।
पर डेज गाडी आउँछ सफल डेरीको।
यो।
र लिएर जान्छ।
ओहो, सफल डेरी कुन डेरीको?
सुजल डेरी पोखरा।
सुजल डेरी पोखराको।
सफल दुध भन्छ।
ए, उसैले लान्छ।
प्लिज हेर्नु, यो गाडीमा पनि आइरहेको छ।
ए, यो गाडी आइसक्यो ल, यो दुध लिनलाई।